सगरमाथा क्षेत्रमा विभिन्न सङ्घ संस्थाले बेला बेलामा सरसफाई गरे पनि पहिलो पटक एकीकृत रूपमा सरसफाई अभियान सुरु गर्न लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पर्यटन विभागले जानकारी दिएको छ। यो अभियान आउने वैशाख 14 देखि जेठ 15 गतेसम्म सञ्चालन हुनेछ। पर्यटन विभाग, पर्यटन बोर्ड, वन तथा वातावरण मन्त्रालय, नेपाल पर्वतारोहण सङ्घ, नेपाली सेना र खुम्बु पासाङलामु गाउँपालिकाको संयुक्त पहलमा सफाई गर्न लागि पर्यटन विभागले जानकारी दिएको छ। सरसफाईका लागि 2 करोड भन्दा बढी खर्च लाग्ने अनुमान गरिएको छ। अहिलेसम्म वन तथा वातावरण मन्त्रालयले 70 लाख, नेपाल पर्यटन बोर्डले 50 लाख, खुम्बु पासाङलामु गाउँपालिकाले 30 लाख र नेपाल पर्वतारोहण सङ्घ एनएमएले 20 लाख रुपैयाँ छुट्याएको छ। बाँकी रकम विभिन्न क्षेत्रबाट जुट्याउने प्रयास भइरहेको छ। सगरमाथा क्षेत्रमा फोहोर भए पनि बाहिरी चर्चा गरे जस्तो प्रदूषित भने नभएको पर्वतारोहण सञ्चालक सङ्घले बताएको छ। हरेक आरोहीले 8 केजीका दरले फोहोर ल्याउनु पर्ने हुन्छ। त्यसका कारण बाहिर भनिए जस्तो भने जस्तो फोहोर छैन। यो वर्ष चीनले पनि सगरमाथाको सरसफाई गर्ने तयारी गरिरहेको विभागले जानकारी दिएको छ। हिमाल आरोहणको समय सुरु भइरहेको समयमा सगरमाथा क्षेत्रमा ग्लेसियर पग्लेर मानव शवहरू भेटिएको भन्नु नेपालबारे भ्रामक प्रचार भएको नेपाल पर्वतारोहण सङ्घले टिप्पणी गरेको छ। सिजन सुरु हुनै लागेको समयमा यस्ता प्रचार हुनु नेपाली हिमालबारे विश्व समुदायमा नकारात्मक सन्देश फैलाउने प्रयास भएको नेपाल पर्वतारोहण सङ्घले बताएको छ। गर्मी मौसममा केही शव देखिनु स्वाभाविक भए पनि अहिले त हिमाल सेताम्मे भएका छन्, चाहेर पनि शव भेट्न गाह्रो हुने गर्दछ। यसैबीच हिमाल आरोहणको सिजन सुरु भएसँगै आइसफल डाक्टरहरू सगरमाथाको आधार शिविर पुगेका छन्। उनीहरूले अप्रिल अन्तिमसम्ममा क्याम्प 1 र 2 को काम सक्ने योजना लिएका छन्। यसपटक सगरमाथा आरोहण मार्गका पुराना डोरी निकालेर नयाँ डोरी लगाइने पनि जानकारी दिएका छन्। डोरी टाङ्ने कामका लागि अहिले 12 जनाको टोली सगरमाथा आधार शिविर गएका छन्। वसन्त ऋतु सगरमाथा आरोहणका प्रमुख सिजन हो। यो सिजनमा सबैभन्दा बढीले सगरमाथा आरोहण गर्ने गरेको विभागले बताएको छ।